मैले अस्ति त
युट्युब च्यानलमा पर्छ त। ल चट्ट हुन्छ त। भाइ सब त्यहीँ बसेर।
होइन, यहीँ बसौँ। स्वागत छ है।
के छ अध्यक्ष?
अब म चाहिँ लु सबैको म चाहिँ बोकिरहेको।
ल
म चाहिँ।
होइन,
अत्यन्त व्यस्त समयका बावजुद प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री शेरचन भएको छ।
अन्त हालेको हो, त्यति गरिदिनु न हो।
स्वागत साथीहरू, सदस्यज्यूहरू, नगर कार्यपालिकाका सदस्य साथीहरू, त्यसै रूपमा संलग्न हुनुभएका सम्पूर्ण गर्दछु।
नभए त उहाँको ऊ मात्रै आउनुभयो नि त। यहाँ भएकै मान्छे अब धेरै हुन्छ, हामी आइसक्यौँ।
ब्यानर ओपनिङ गरिसक्नु भएको छ। रिबन काटेर कार्यालय भवनभित्र प्रवेश गर्नका निमित्त हाम्रो म्याङलुङ नगरपालिका।
मिश्रको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै म कार्यक्रम सञ्चालन गर्न छौँ। कार्यक्रमको औपचारिक रूपमा सञ्चालन गर्नको निमित्त आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन अध्यक्षज्यूको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। उपस्थित दिनुहुने विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई म एकपटक पुनः हार्दिक मुख्यमन्त्री माननीय श्री शेरचन राईज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय संसद सदस्य, प्रतिनिधि सभा सदस्य माननीय श्री भवानी खापुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त प्रदेश सभा सदस्य माननीय श्री लक्ष्मण तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणको निमित्त म सथर गाउँपालिकाका अध्यक्ष श्री सन्तवीर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री सभापति गोलापति श्री राजु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको निमित्त ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निमित्त आसन ग्रहणको निमित्त 1 नम्बर वडा नम्बर 2 का वडा अध्यक्ष म्याङलुङ नगरपालिका श्री शम्भु नगरपालिका संयोजक तथा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। गोविन्दराज श्रेष्ठ, शुभबहादुर प्रधान, गोविन्दबहादुर सरेम्बा, कृष्ण चम्बाङ, मनोज सुब्बा, कृष्ण प्रसाद भट्टराई, सम्पूर्ण हाम्रा सल्लाहकार सदस्य, संयोजक एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा पाल्न हुने जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू लगायत अन्य विभिन्न संस्था प्रमुख सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ जिल्ला सभापति श्री नरेश ढुङ्गानाज्यूलाई मञ्चमै आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चार क्षेत्रमा काम कार्यरत सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। मैले सम्बोधनमा छुटेका विभिन्न संस्थाबाट अन्य संस्थाबाट प्रतिनिधित्व गर्नुहुने कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। ब्याजभित्र अनुरोध गर्दछु। अतिथि विशेष प्रदान गरिदिन हुन नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाहाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो कार्यक्रम रेडियो म्याङझिमबाट प्रत्यक्ष प्रसारण भइरहेको भएर पनि म यहाँ समक्ष अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्य सम्पन्न भइसकेको छ। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। हामी कार्यक्रमको अर्को चरणमा राष्ट्रिय गानको निमित्त तयार हुँदैछौँ।
हामीलाई खुसी लागेको छ। हामीले यो भवन एक वर्ष ठ्याक्कै पुगेको थियो, नयाँ सालमा सरेको थियौँ। त्यति बेला 2 गते हामीले भवनको उद्घाटनको लागि मुख्यमन्त्रीज्यूसित कार्यक्रम तय गरेका थियौँ र त्यही मौसमको कारणले सर्न गयो र आज हामीले हाम्रो आँगनमा मुख्यमन्त्री पाएका छौँ। यसमा म्याङलुङ नगरपालिकाको तर्फबाट म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, प्रदेश नम्बर 1 विषय कृतज्ञता ज्ञापन तथा आकर्षणबारे, ध्यान आकर्षणबारे 2076 साल वैशाख 7 गते प्रदेश सरकार प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री शेरधन राईज्यू यस म्याङलुङ नगरपालिकामा उपस्थित भई यस म्याङलुङ नगरपालिकाको नगर कार्यपालिकाको नवनिर्मित कार्यालय भवन उद्घाटन तथा पूर्वाधार विकास फिल्ड युनिट कार्यालय तेह्रथुम भवन उद्घाटन कार्यक्रममा मुख्य अमूल्य समय प्रदान गरी सरिक भइदिनु भएकोमा माननीय मुख्यमन्त्री शेरधन राईज्यूप्रति नगरपालिका गर्व गर्दछ र हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। माननीय मुख्यमन्त्रीज्यूको बाहुलीबाट यी कार्यक्रमहरू सम्पन्न गरिएको आजको दिन म्याङलुङ नगरपालिकाको निम्ति ऐतिहासिक दिनको रूपमा स्वर्णिम अक्षरले कोरिनेछन्। यसरी माननीय मुख्यमन्त्रीज्यूले यस नगरपालिकाको भ्रमण गर्नुभएको अवसरमा यस म्याङलुङ नगरपालिकाको यथार्थ चित्रण गरी यहाँको केही आवश्यकताहरू पनि माननीय मुख्यमन्त्रीज्यू सामु राख्न उचित सम्झेर केही कुरा राख्ने अनुमति चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, 2071 सालमा साबित 6वटा गाविस समेटेर यो नगरपालिकाको गठन नेपाल सरकारले गरेको हो र 2073 सालमा राज्य पुनर्संरचनासँगै 10वटा वार्ड पुनः संरक्षित गरिएको छ। यस नगरपालिकाका समुदायहरूको मुख्य पेसा कृषि तथा पशुपालन रहेको छ, जस अन्तर्गत अलैँची, अदुवा, अम्लिसो आदि खेती प्रमुख रहेको छन्। पशुपालनतर्फ दुग्ध उत्पादन, बाख्रा, बङ्गुर तथा पालन यहाँको प्रमुख पेसा रहेको छ भने अन्य व्यवसायहरूतर्फ ढाका कपडा प्रमुख व्यवसायको रूपमा रहेको छ। 2074 सालमा सम्पन्न भएको नेपालको स्थानीय तहको निर्वाचन पश्चात नगरपालिकाले स्थानीय जनप्रतिनिधि सहित सम्पूर्ण प्राप्त गरेका छन्। जनप्रतिनिधिहरूको बहालीसँगै नगर सरकारले जनता सामु कल्याणकारी, जनमुखी, प्रभावकारी सेवाहरू प्रदान गर्दै आइरहेको कुरा माननीय मुख्यमन्त्रीज्यू सामु जाहेर गर्न चाहँदछु। माननीय मुख्यमन्त्रीज्यू, कृषि र पशुपालनको व्यवसायीकरण मार्फत नै यहाँको जनताको समृद्धि हासिल गर्न सकिने कुरा दुईमत छैन। त्यसैले त्यसको निमित्त नगरपालिकाको कृषि व्यवसायको आधुनिकीकरण गर्न रणनीतिक योजना र उद्यम विकास र रणनीतिक योजना तयार गर्न चरणमा रहेको छ। यस आर्थिक वर्षमा प्रदेश सरकारले तय गरेको कार्यक्रमहरूप्रति हर्ष व्यक्त गर्दै आगामी दिनमा थप जनमुखी कार्यक्रमहरूको लागि प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू ल्याउने भन्ने अपेक्षा गरिएको छ। माननीय मुख्यमन्त्रीज्यू सामु यस नगरपालिकाका तमाम जनसमुदायको विकास र समृद्धिको लागि तफसिल बमोजिमका केही महत्त्वपूर्ण प्राथमिकतामा परेका योजना सञ्चालनका लागि तत्काल प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तेह्रथुम जिल्लामा रहेको एकमात्र जिल्ला अस्पताल अत्यन्त जीर्ण अवस्थामा रहेको छ। यस अस्पतालको स्तर उन्नति गरी तत्कालै 50 शय्याको क्षमताको बनाउन प्रदेश सरकारले कदम चाल्न आवश्यक देखिएको छ। 2. सामुदायिक विद्यालयको खस्किँदो गुणस्तरको कारण धेरै बालबालिकाहरू निजी विद्यालयमा पढाउन अभिभावकहरू बाध्य छन्। त्यसैले सामुदायिक विद्यालय गुणस्तर वृद्धि गर्ने विशेष कार्यक्रमहरू ल्याउन अहिले मुख्य आवश्यकता रहेको छ। रोजगारीको अभावमा युवाहरू विदेशी जाने क्रमलाई रोक्न आजको खाँचो हो। नगरपालिकाले वर्षमा 100 जना जति युवाहरूलाई स्वरोजगार बनाउने आर्थिक उत्पादनसँग जोड्ने योजना बनाएको छ। स्थानीय स्रोत र सिपमा आधारित साना साना उद्यम व्यवसायहरू स्थापना र सञ्चालन गरेर यो योजना सम्पन्न गर्न सकिन्छ। यसको लागि अर्थपूर्ण बजेट विनियोजित गर्न प्रदेश सरकार समक्ष अनुरोध गर्न चाहन्छु। कृषि र पशुपालनलाई यस व्यवसायीकरण गर्नको लागि प्रदेश सरकार विशेष आवश्यक कार्यक्रम ल्याउनको लागि जोरदार अनुरोध छ। यस नगरपालिकाको वडा नम्बर 6, 7, 8 मा जडीबुटी उत्पादन समेत हुने भएकोले जडीबुटी प्रशोधन तथा बजारीकरण गर्न सके त्यस क्षेत्रमा जनताहरूको उल्लेखनीय आर्थिक आय आर्जन हुन सक्ने भएकोले सोको लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिकाको साझेदारी वार्ड नम्बर 9 मा प्रस्तावित शीत भण्डार निर्माणको लागि यसै आवामा प्रदेश सरकारको तर्फबाट उक्त योजनाको लागि बजेट तथा कार्यक्रम स्वीकृतिको लागि माननीय मुख्यमन्त्री सामु जोरदार माग गर्न चाहन्छु। कृषि व्यवसायीकरणको लागि यस नगरपालिकाको वडा नम्बर 1, 2, 3, 10 अत्यन्त सम्भावना बोकेको क्षेत्र हो, तर सिँचाइको अभाव भएकोले मानिसहरूलाई बसाइसराई हुन बाध्य छन्। यस क्षेत्रको लागि पिङ्गुवा ताङमाया सिँचाइ आयोजना तथा वडा नम्बर 1, 2, 10 मा लिफ्टिङ सिँचाइ आयोजना तत्काल लागू गर्नको लागि आवश्यक बजेटको निम्ति अनुरोध गर्न चाहँदछु। खानेपानीको अभावको कारण कतिपय परिवारहरू बसाइसराई भइरहेको तितो अनुभव नगरपालिकामा सँग छ। अहिले पनि वडा नम्बर 1, 2, 3, 4, 10 मा खानेपानीको समस्या रहेको छ। त्यसैको लागि तत्काल सिर्दले खानेपानी, तम्फुला खानेपानी, केउरेनी खानेपानी सम्पन्न गर्नको लागि विशेष बजेटको आवश्यकताको लागि हार्दिक अनुरोध गर्दछु। यस नगरपालिकाको समृद्धि विशेष योगदान पुर्याउने रिङ रोडको अवधारणा योजना अघि सारिएको छ। यसको लागि विशेष बजेट विनियोजित गर्न अनुरोध गर्दछु। त्यसै गरी म्याङलुङ तम्बर सडक स्तर उन्नति, म्याङलुङ चिरखिन्ती चौकी सडक स्तर उन्नति, म्याङलुङ सिमरा सडक स्तर उन्नतिको लागि सडक निर्माणको योजनामा प्राथमिकतामा राखी बजेट विनियोजन गर्नको लागि अनुरोध गर्न चाहन्छु। तेह्रथुम पाँचथर जोड्ने तम्बर नदी लुम्बो दोभान निर्माण र अधीन पुल अलपत्र अवस्थामा रहेको छ। यसलाई अविलम्ब सम्पन्न गराउन विशेष पहल कदमी लिनको लागि प्रदेश सरकार समक्ष विशेष अनुरोध गर्न चाहन्छु। यस नगरपालिकाको वार्ड नम्बर 2 मा निर्माणाधीन रङ्गशाला अधुरो अवस्थामा रहेको हुँदा पर्याप्त बजेट विनियोजन गरिदिनु हुन माग पेश गर्दछु। तम्बर जलाशयको क्षेत्र समुदायको आर्थिक समृद्धि हासिल गर्न निश्चित छ। त्यसैले यो आयोजनालाई अविलम्ब सुरुवात गराउन पहल गरिदिन प्रदेश सरकार लाग्नुपर्नेछ। त्यसैले को लागि माननीय मन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यस नगरपालिकामा एक प्राविधिक शिक्षालय खोल्नको लागि प्रदेश सरकारको आवश्यक बजेट विनियोजन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस नगरपालिकाको एक सामुदायिक भवन आवश्यकता भएकोले त्यसको लागि बजेट विनियोजन गर्न हार्दिक अनुरोध गर्दछु। र हामीले सञ्चालन गरेका प्रदेश सरकारबाट आएको योजनाहरूलाई बहुवर्षीय योजना, बस पार्कलाई बहुवर्षीय योजना, रिङ रोडलाई बहुवर्षीय योजना, नेत्र गुरागाई स्मृति पार्कलाई बहुवर्षीय योजना गरिदिनुको लागि म अनुरोध गर्दै, विशेष गरेर यो सदरमुकामको नगरपालिका भएको हुनाले यसमा धेरै चाप पर्ने हुनाले अरू स्थानीय नगरपालिकाभन्दा म्याङलुङ नगरपालिकालाई धेरै चाप हुने हुनाले विशेष सदरमुकामको नगरपालिका विशेष अनुरोध गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ मान्य मन्त्रीज्यू, सभासदज्यूहरू जो जो जहाँ जहाँ मन्त्रीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ मात्रै बजेट पर्ने, त्यो नेतृत्व नभएको ठाउँमा नपर्ने हुनाले विशेष ध्यान आकर्षण गरेर म्याङलुङ नगरपालिकाले पनि बजेट विनियोजन गरिदिनु हुनको अनुरोध गर्दै अन्त्यमा माननीय मुख्यमन्त्रीज्यूबाट म्याङलुङ नगरपालिकाको लागि प्रदान गर्नुभएको अमूल्य समयको लागि म्याङलुङ नगरपालिका हार्दिक आभार प्रकट गर्दछ र धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
नयाँ वर्षको प्रारम्भ हुँदै गर्दा आज माननीय मुख्यमन्त्रीज्यूको उपस्थिति यहाँ भएको छ। यस अवसरमा नयाँ वर्ष 2076 को शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्ष 2076 ले म्याङलुङ नगरपालिकाको विकास र समृद्धिको सन्दर्भमा अहिले भर्खरै ज्ञापन पत्र मार्फत मुख्यमन्त्रीमा चढाउनु भएको जो मागपत्र छ, ती मागपत्रहरू प्रदेश सरकारले यसै आर्थिक वर्षबाट पुरा गर्ने संकल्प गर्ने प्रेरणा मिलोस्। म यो नयाँ वर्षको अवसरमा त्यो शुभकामना व्यक्त गर्न चाहन्छु र अत्यन्त व्यस्त समयका बावजुद आज प्रदेश नम्बर 1 का मुख्यमन्त्री हाम्रो तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ नगरपालिकामा आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ। त्यसप्रति म उहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरै भन्नु छैन। विकास निर्माणको सन्दर्भमा हाम्रा आजका कार्यक्रमका अध्यक्ष र म्याङलुङ नगरपालिकाका नगर प्रमुखले आफ्नो मागपत्र मार्फत धेरै विषयवस्तुहरू यहाँ समेटेर राखिसक्नु भएको छ। यस अर्थमा उहाँले राख्नुभएका ती सबै मागपत्रहरू अक्षरश मेरो समर्थन छ र त्यसप्रति मुख्यमन्त्रीज्यूको म पनि थप जोडबल यी मागपत्रहरू पुरा गरिदिनको लागि मैले पनि मेरो तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले तेह्रथुम जिल्लाको समृद्धिको लागि अहिले केन्द्रीय सरकारले पनि यो 5 वर्ष विकास निर्माण र आर्थिक समृद्धिको मूल आधारको रूपमा सडक निर्माणको आधार वर्षको रूपमा यो 5 वर्षलाई लिनुपर्छ भनेर एग्रेसिभ रूपमा सडक निर्माणको कामहरू सङ्घीय सरकारले अगाडि बढाइरहेको छ र त्यसै अनुरूप तेह्रथुम जिल्लामा पनि मुख्य 3वटा राजमार्गहरूले प्रभावित पार्ने गर्छ तेह्रथुम जिल्लालाई। मध्य पहाडी पुष्पलाल लोकमार्ग जो तेह्रथुमको मध्य भागबाट पूर्वबाट पश्चिमतिर बगिरहेको छ, त्यस्तै गरी तेह्रथुम जिल्लाको सिरानीको रूपमा उत्तरतर्फ लागिरहेको कोशी राजमार्ग र मदन भण्डारी राजमार्गले पनि तेह्रथुम जिल्लाको आर्थिक समृद्धिमा थप टेवा पुग्ने अवस्था देखिन्छ। र यसको पुच्छारमा रहेको तेह्रथुम जिल्लाको तम्मर कोरिडोरबाट अहिले निर्माण भइरहेको अर्को सडक, यसले पनि तेह्रथुम जिल्लाको भाग्य भविष्यको लागि थप ऊर्जा प्रदान गर्ने हिसाबले यी चारवटा राजमार्गहरू तेह्रथुम जिल्लाको आर्थिक समृद्धिको सम्भागको रूपमा, तेह्रथुम जिल्लाको एउटा अवसरको रूपमा यी राजमार्गहरू प्राप्त भएका छन् र तत् राजमार्गहरू सङ्घीय सरकार मार्फत निर्माण अगाडि बढिरहेको छ। अब ती राजमार्गहरूलाई जोड्ने अन्य सहायक राजमार्ग, स्थानीय तह जोड्ने, केन्द्र जोड्ने अन्य मार्ग र तेह्रथुम जिल्लाका कृषिजन्य र पशुजन्य उत्पादनलाई बजारसम्म पुर्याउनको लागि चाहिने पकेट कोरिडोर सडक निर्माणहरू अहिले तेह्रथुम जिल्लाको अति आवश्यक सडक निर्माणसँग जोडिएर आउने विषय हुन् भन्ने कुरा म मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यसर्थ तेह्रथुम जिल्लाको छवटै स्थानीय तहको केन्द्र जोड्ने सडकको रूपमा तीनवटा स्थानीय तहको केन्द्र मध्यपहाडी पुष्पलाल लोकमार्गले जोडेको छ र तीनवटा सडक निर्माणको हामीलाई आवश्यकता छ। अहिले भर्खरै हामीले शुक्रबारे छत्तर गाउँपालिकाको केन्द्र शुक्रबारे जोड्नको लागि सिद्धुवा शुक्रबारे सडक, त्यस्तै गरी म्यान्सेम गाउँपालिकाको केन्द्र जोड्नको लागि मोराङ जिरिखिम्ती मोराङ सडक र छत्तर फेदाप गाउँपालिकाको केन्द्र जोड्नको लागि शेर्माबाट औँसी बजार जाने सडक अहिलेको पहिलो प्राथमिकताभित्र रहेको छ र यी सडकहरूलाई कालोपत्र गर्ने गरी प्रदेश सरकारले आफ्नो कार्यक्रम अगाडि बढाउनको लागि पनि म आग्रह गर्न चाहन्छु र मैले मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। प्रदेश सरकारले प्रत्येक प्रदेश सभाको निर्वाचन क्षेत्र अन्तर्गत एउटा कालोपत्र गर्ने सडकको जे प्रस्ताव ल्याएको छ र हामीले यो मेरो आफ्नो निर्वाचन क्षेत्रबाट सिधुवा शुक्रबारे हुँदै ओख्रे जाने सडकलाई कालोपत्रको लागि प्रस्तावित गरिएको छ र त्यो तदनुसार अगाडि बढ्ने नै छ जस्तो मलाई लागेको छ। र अन्य दुईवटा स्थानीय तहको केन्द्र जोड्ने जिरिखिम्ती मोराङ सडकलाई कालोपत्र गर्ने र शेर्माबाट औँसी बजार जाने स्थानीय तहको केन्द्र जोड्ने बाटोलाई कालोपत्र गर्नको लागि प्रदेश सरकारले विशेष ध्यान र चासो र त्यसलाई आवश्यक बजेटको व्यवस्था गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र हामीले तेह्रथुम जिल्लाको आर्थिक समृद्धिको रूपमा दुई तीनवटा कुरालाई विशेष जोड गरेका छौँ। तेह्रथुम जिल्लाको आर्थिक समृद्धि यहाँको कृषिको व्यावसायीकरण र पर्यटनको व्यावसायीकरणबाट सम्भव छ भन्ने हाम्रो हिजोदेखि अहिलेसम्मको बुझाइ हो। र तेह्रथुम जिल्लाको कृषि र पर्यटनको व्यावसायीकरण गर्ने सन्दर्भमा अघि यहाँ चिस्यान केन्द्रदेखि कोल्ड स्टोरदेखि विभिन्न मागपत्रमा आइसकेका छन्। ती व्यवस्थाहरूलाई व्यवस्थित गर्दै तेह्रथुम जिल्लाको पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको तिनजुरे मिल्के जलजले क्षेत्र, जसलाई हामीले प्रदेश नम्बर 1 पर्यटकीय गन्तव्य स्थलको रूपमा बुझ्ने गर्छौँ, त्यसलाई लिने गर्छौँ। नेपालकै गुराँसको राजधानीको रूपमा परिचित भएको तिनजुरे मिल्के जलजले क्षेत्र, जो नेपालमा पाइने 32 प्रजातिका गुराँसमध्ये 28 भन्दा बढी प्रजातिका गुराँस एउटै ठाउँमा पाउने, विश्वको सबैभन्दा अग्लो र विश्वको सबैभन्दा होचो गुराँस एकै ठाउँमा पाउने, त्यस्तो खालको एउटा प्राकृतिक एउटा अनुपमको रूपमा हाम्रो तेह्रथुम जिल्लाको शिरमा अवस्थित रहेको तिनजुरे मिल्के जलजले क्षेत्रलाई आवश्यक पर्यटकीय पूर्वाधार निर्माण गर्नको लागि प्रदेश सरकारले विशेष ध्यान दिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अघि मेयर साहबले अगाडि बढाउनु भएको छ, हाम्रो तेह्रथुम जिल्लाका साबिक 9वटा गाउँ विकास समितिहरू जो आज स्थानीय तहमा रूपान्तरण हुँदा 4वटा गाउँपालिका र नगरपालिकाको रूपमा स्थापित भएका छन्। 76 गाउँपालिका, म्याङलुङ नगरपालिका, फेदाप गाउँपालिका र 800 गाउँपालिकाको तम्बरसँग जोडिएका केही वाडाहरू सुक्खाग्रस्त क्षेत्र भएर आज दिनानुदिन त्यहाँका मान्छेहरू बसाइसर्ने क्रम बढिरहेको छ।
र मैले हाम्रा मुख्यमन्त्रीलाई धन्यवाद दिन पर्छ। हामीले गत साल सुक्खाग्रस्त क्षेत्र यो क्षेत्रलाई घोषणा गरेर प्रदेश सरकारको तर्फबाट प्रत्येक घर परिवारलाई रु 5000 रुपियाँ दिने काम पनि प्रदेश सरकारले गरिसकेको छ र यसलाई विशेष सुक्खाग्रस्त क्षेत्रको रूपमा पनि घोषणा गरेको छ। म मुख्यमन्त्रीज्यूलाई फेरि त्यसलाई त्यो हाम्रो मुद्दा, त्यो हाम्रो चाहिँ समस्यालाई फेरि सम्झाउन चाहन्छु, उहाँलाई फेरि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो तेह्रथुम जिल्लासँग जोडिएका यी सुक्खाग्रस्त क्षेत्रहरूलाई विशेष सुक्खाग्रस्त क्षेत्रको रूपमा घोषणा गरेर खानेपानी, सिँचाइ लगायत त्यो क्षेत्रका बासिन्दाहरूको आर्थिक रूपान्तरण गर्ने अन्य विशेष आर्थिक उपार्जनका कार्यक्रमहरू, पकेट कार्यक्रमहरू ल्याउनको लागि पनि प्रदेश सरकारको तर्फबाट ध्यान पुगोस्, त्यसको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दै अन्य मागहरू हाम्रा नगर प्रमुखले राखिसक्नु भएको छ। यहाँको चक्रपथ निर्माणको कुरा, बस पार्कको निर्माणको कुरा, कोल्ड स्टोर निर्माणको कुरा, यसतर्फ पनि प्रदेश सरकारको ध्यान दृष्टि पुगोस् भन्ने कुरा राख्दै आफ्नो अत्यन्त महत्त्वपूर्ण समयका बावजुद पनि आज हामीलाई तेह्रथुम जिल्लाको यो म्याङलुङ नगरपालिका।
समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटो मन्तव्य प्रस्तुत गरिदिन हुन सङ्घीय संसद सदस्य श्री भवानी खापुङज्यूलाई म मञ्चमा माननीय श्री भवानी खापुङज्यू।
अब सङ्घीयता लागू भएको छ र हामी यसको कार्यान्वयनका चरणमा छौँ। त्यसैले हाम्रो प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यू तेह्रथुम आज हामीले ल्याउन सफल भएका छौँ। विशेष नगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म यो तेह्रथुमको प्रतिनिधि सभाको सदस्यको हैसियतले मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले मैले अघि भने भूगोलमा हामी थोरै ठाउँ ओगटेका नागरिक छौँ। त्यसो भएको हुनाले केन्द्रमा हामी ठुल्ठुला योजनाहरू यहाँको विकासको लागि माग गर्नलाई अहिले यो सङ्घीयताको मापदण्ड अन्तर्गत धेरै योजनाहरू हामी अगाडि सार्न सक्दैनौँ। सडकको सन्दर्भलाई लिने हो भने राज्यले नीति बनाएको छ, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग। त्यसमध्ये हाम्रो तेह्रथुम जिल्लामा पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन छ। यो चाँडै सम्पन्न गर्नुपर्छ भन्नेमा हामी आफ्नो ठाउँबाट झकझगाइरहेका छौँ। त्यस पछाडि हाम्रो सिरानमा मदन भण्डारी राजमार्ग छ, बसन्तपुर गुफा हुँदै ताप्लेजुङसम्म जाने गरी, त्यो पनि केन्द्रले त्यसलाई पनि हेर्नेछ भन्नेमै हामी विश्वस्त छौँ। त्यसबाहेक सडक केन्द्रीय तहबाट तेह्रथुम जिल्लामा यो चाहिँ उपयुक्त छ भन्ने गरी प्रस्ताव गर्ने दूरीका र यहाँको अवस्था र केन्द्रको मापदण्ड अन्तर्गत अरू छैनन्। हिजो केन्द्रले सञ्चालन गर्दै आएका केही सडकहरू जो यो जिल्लाको लागि अति अपरिहार्य छन्, महत्त्वपूर्ण छन्, ती सडकहरू केन्द्रले प्रदेशमा हस्तान्तरण गरेको छ भन्ने कुरा जानकारीमा छ। त्यसो भएको हुनाले म ती सडकहरू हिजो केन्द्रले सञ्चालन गर्दै थियो, बहुवर्षीय ठेक्का प्रणालीद्वारा काम दनादन भइरहेकै थिए। अहिले यो सङ्घीयता लागू भइसकेपछि ती सडकहरू केन्द्रले हेर्न छोडेको छ र प्रदेशमा हस्तान्तरण गरेको छ र ती सडकहरूलाई म श्रद्धेय माननीय मुख्यमन्त्रीज्यूलाई महत्त्व दिनको लागि हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। ती सडक भनेको अघि प्रदेश सभाका सांसदज्यूले पनि केही उल्लेख गरिसक्नु भएको छ। जिरीखिम्ती मोराङ सम्दु सग्रान्ती सडक, यो सडक तेह्रथुमको एउटा महत्त्वपूर्ण सडक हो। अहिले यो जिल्लामा जम्मा 6वटा पालिका मध्ये सडकको यातायातको क्षेत्रबाट यो बर्खा लागिसकेपछि विच्छेद भएको एउटा मेन्स्याम गाउँपालिका हो। त्यो केन्द्रमा अहिले कतै गाडी पुग्दैन, अलि अगाडिसम्म दुःख सुख जान्थ्यो, यो बर्खा पानी आएपछि जाँदैन। अनि दुःखले कहिलेकाहीँ राज्यले प्रतिबन्ध लगाएका 20 वर्षे गाडीहरू लुकी चोरी जाने गर्छन्। मैले त्यहाँको अवस्थामा अलिकति जानकारी गराएँ। त्यस्तै म्याङलुङ ओख्रे शुक्रबारे सिद्धुवा सडक, यो सडक छत्थर सिङ्गोलाई सदर मुकामसँग जोड्ने सडक हो। यो धेरै महत्त्वपूर्ण छ। यो बाक्लो बस्ती हुँदै आउने सडक भएको हुनाले हिजो पनि यसलाई केन्द्र सरकारले हेरिरहेको थियो। अहिले केही प्रोजेक्टहरूले खण्डीकरण कुनै खण्ड खण्ड गरेर अलिअलि हेरिरहेका छन्, तैपनि त्यो त्यति भरपर्दो छैन। यसलाई तेह्रथुमको एउटा महत्त्वपूर्ण सडकको रूपमा प्रदेश सरकारले लिनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। त्यस्तै अर्को सिमरा गुफा सडक, यो हिजो केन्द्र सरकारले सञ्चालन गर्दै आएको थियो र यो सडक पनि अहिले केन्द्रको मापदण्डभित्र पर्दैन र त्यो पनि अहिले अलपत्र अवस्थामा छ। त्यस्तै आठराई मङ्सारी औँसी डाँडा सडक, यो पनि हिजो केन्द्र सरकारले बहुवर्षे ठेक्का प्रणालीद्वारा काम गर्दै आएको थियो, यो पनि अहिले अलपत्र अवस्थामा छ। त्यस्तै म्याङलुङ सदरमुकामबाट पाँचथर जोड्ने म्याङलुङ तमोर सडक, यो सडक पनि हिजो केन्द्रले हेर्दै आएको थियो। यी सडकहरू हाम्रा तेह्रथुम जिल्लाका महत्त्वपूर्ण सडक र हिजो केन्द्रले हेर्दै आएका र अहिले केन्द्रको महत्त्वमा नपरेका हुनाले प्रदेशले विशेष ढङ्गले महत्त्वका साथ हेरोस् भन्ने म सुझाव दिन चाहन्छु। मुख्यमन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ। त्यस पछाडि अघि पनि कुरा आयो, म थप्न चाहन्छु, प्रदेश सांसदज्यूले कुरा राख्नुभएको छ। हाम्रो तेह्रथुम जिल्ला जो दक्षिण बेल्टका भौगोलिक क्षेत्र छ त्यो अत्यन्तै सुक्खा छन् र त्यहाँ खानेपानीको समस्या, सिँचाइको समस्या भएको हुनाले यसलाई पनि प्रदेश सरकारले विशेष महत्त्वका साथ लियोस्। त्यो क्षेत्र दिनानुदिन बसाइ सर्नेको सङ्ख्या बढिरहेको छ। म यसलाई पनि थप्न चाहन्छु। यो कुनै एउटा ठाउँ नभएर यसले हाम्रो तेह्रथुम जिल्लाको खास गरी आठराई गाउँपालिका, म्याङलुङ नगरपालिका र छत्थर र फेदा गाउँपालिकाहरूको दक्षिण बेल्ट जो तमोर नदीसँग जोडिएका छन् ती क्षेत्रका बासिन्दाहरूलाई त्यहीँ राखिराख्नको लागि कुनै न कुनै उपाय नगरिकन अर्को कुनै बाटो छैन। तलको पानी माथि नल्याइकन कुनै अरू सम्भावना छैन। त्यसो भएको हुनाले यतापट्टि पनि म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। तेह्रथुम कृषिमा राम्रो उब्जनी हुने नै ठाउँ हो। जहाँ पानी सिँचाइको सामान्य व्यवस्था छ त्यहाँ राम्रो उब्जनी हुन्छ। त्यसो भएको हुनाले कृषि क्षेत्रमा पनि विशेष महत्त्व दिनपर्छ। हुन त राज्यले केही समय अगाडिदेखि निकै ठुलो धनराशि कृषि क्षेत्रमा लगानी गर्दै आएको छ र त्यसको परिणाम देख्न पाइएको छैन। परिणाम आउने गरी यसलाई केमा हाम्रो कहाँनिर त्रुटि रहेको छ त्यसलाई सरकारको तर्फबाट नै विशेष महत्त्वका साथ स्थानीय सरकार, प्रदेश सरकार विशेष गरेर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। आज मुलुकमा अर्थशास्त्रीहरूले विभिन्न ढङ्गले टीका टिप्पणी गर्न थालेका छन्। नेपालमा कृषि क्षेत्रमा लगानी गरेको कुराहरू त्यो खेर गइरहेको छ भन्ने ढङ्गले तर्क र विचारहरू आइरहेका छन्। हिजो त एउटा केन्द्रीकृत राज्य प्रणाली थियो, सिङ्गो एउटा सरकारलाई दोष दिँदा हुन्थ्यो, अब त्यो स्थिति छैन। हिजो जनप्रतिनिधि मूलक निकाय तल्लो तहमा थिएनन्, त्यसो भएको हुनाले हिजो हामीले कसैलाई दोष थोपर्दा हुन्थ्यो, अहिले त्यो स्थिति छैन। त्यसैले हामीले राज्यको साधन र स्रोतलाई सकेसम्म पारदर्शी ढङ्गले अधिकतम रूपमा उपयोग गर्नको लागि सरकारको तर्फबाट विशेष ध्यान दिनुपर्छ। विशेष।
त्यसको ठिक बेला देश विकास र समृद्धिको एजेन्डामा केन्द्रित छ। हामी समृद्धिको यात्रामा छौँ। हाम्रो राष्ट्रिय लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हो। त्यस लक्ष्यमा मुलुक प्रवेश गरिसकेको छ, अगाडि बढिसकेको छ। त्यस यात्रामा हामी सहभागी भइसकेका छौँ र यस्ता थुप्रै पूर्वाधार निर्माणका कामहरू सुरु भएका छन्, सम्पन्न हुने क्रम जारी छ। सम्पन्न भएका कामहरूको हामी उद्घाटन गर्दैछौँ। यस्ता सयौं सयौं भवनहरूको उद्घाटन हरेक दिन भइराखेको छ। सयौं सयौं सडकहरूको शिलान्यास गर्ने काम भइराखेको छ। अन्य विकास निर्माणसँग सम्बन्धित कामहरूको शिलान्यास गर्ने, उद्घाटन गर्ने काम निरन्तर जारी छ। देश बन्ने र बनाउने एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारी बोकेर हामीहरू यस प्रकारको कार्यक्रमहरूमा, यस प्रकारको समारोहहरूमा हामी जुटिराखेका छौँ। यो भवनको उद्घाटन गर्न म नआएको भए पनि हुन्थ्यो। कसैले, अर्थात् यहाँ मान्य सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले उद्घाटन गर्दा पनि हुन्थ्यो। हिजो अस्ति हाम्रो कानुन मन्त्रीज्यू आउनुभयो, उहाँको हातबाट यो उद्घाटन गर्दा पनि हुन्थ्यो। तर म यहाँ आउनुपर्ने र मैले नै उद्घाटन गर्नुपर्ने त्यसमा खास अर्थ छ। नगरवासी दाजुभाइ दिदीबहिनीहरूको, हाम्रो नगर प्रमुख उपप्रमुख लगायत सबै वडा अध्यक्ष सदस्यज्यूहरूको एउटा अपेक्षा, एउटा आशा यहाँनिर जोडिएको हुनाले जुन कुरा सुरुमै नगर प्रमुखज्यूले यहाँ राखिसक्नु भएको छ, प्रदेश सरकारको प्रमुखलाई यहाँ उद्घाटन गर्न बोलाएर यहाँका समस्यालाई जस्ताको तस्तै बुझाएर, बोध गराएर सम्बोधन गर्न र गराउनको निम्ति त्यस अर्थमा, त्यस महत्त्वमा यो भवनको उद्घाटन गर्न यहाँले बोलाउनु भएको हो भन्ने मैले ठानेको छु, त्यो महसुस गरेको छु। म स्वयं यहाँ आउनुको तात्पर्य पनि त्यही हो। हामी मुलुक बनाउने जिम्मेदारी काँधमा बोकेर हामी अहिले क्रियाशील छौँ। प्रदेश सरकारको प्रमुखको हैसियतमा अहिले मैले नेतृत्व गरिराखेको छु। एक वर्ष हाम्रो समय, मेरो समय बितेको छ। हामी अर्को आर्थिक वर्षमा हामी प्रवेश गर्दैछौँ। हामी आगामी अब केही महिना पश्चात नयाँ नीति कार्यक्रम, नयाँ बजेट हामी तर्जुमा गर्दैछौँ। मैले प्रत्यक्ष रूपमा यी यस्ता कार्यक्रम हुन पुगेर मैले सबै आवाजहरू सुन्नुपर्छ, मैले प्रत्यक्ष रूपमा देख्नुपर्छ, मैले थाहा पाउनुपर्छ, अनि मात्रै मैले नीति बनाउँदा अनि कार्यक्रम तर्जुमा गर्दा अनि बजेटहरूको बाँडफाँड गर्दा ठिक ढङ्गले नीति कार्यक्रमहरूमा, बजेटहरूमा सरकार प्रस्तुत हुन सक्दछ। यसरी यो अर्थमा, यो तात्पर्यमा यो भवनको उद्घाटन गर्न म आइपुगेको छु। त्यस अर्थमा यहाँले बोलाउनु भएको मैले ठानेको छु। यसरी यस कार्यक्रममा सहभागी हुने अवसर दिएर जुन प्रकार नगरपालिकाभित्रको मात्रै होइन, सम्पूर्ण तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरूले भोगिरहनुभएका समस्याहरू, चाहे सडक कनेक्टिभिटीसँग जोडिएका कुराहरू हुन्, चाहे यहाँको चक्रपथको कुरा होस्, चाहे यहाँको बस पार्क निर्माणको कुरा होस्, वा पालिका टु पालिका जोडिने सडकहरूको कुरा होस्, वा यहाँ सुखाग्रस्त क्षेत्रको कुरा होस्, वा खानेपानी समस्याको कुरा होस्, कृषि क्षेत्रका तमाम समस्याहरूको कुरा होस्, आज सबै कुराहरू जिल्लाभरिको समस्याहरू जो प्रदेश तहबाट सम्बोधन हुन आवश्यक छ, ती त्यस्ता ज्वलन्त समस्याहरू, त्यस्ता आवश्यकता र मागहरूलाई आज प्रत्यक्ष रूपमा मैले सुन्ने मौका पाएको छु। त्यसका निमित्त म नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि म शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यति ठुलो भवन यहाँ निर्माण भएको छ। यो भवन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय संरचना अन्तर्गत सबभन्दा तल्लो तहको जनताहरूको नजिकमा, जनताहरूको घर दैलोमा हरेक दिन हरेक समय जोडिने, प्रत्यक्ष रूपमा पुग्ने सरकारको एउटा आधिकारिक यो भवन हो। यो जनताको विकासको चाहनालाई, समृद्धिको चाहनालाई नेतृत्व गर्ने प्रमुख केन्द्र हो। यो सुशासन पस्कने एउटा यो प्रमुख कार्यालय हो। अर्थात् जनताको आस्थाको, विश्वासको, भरोसाको यो केन्द्र हो। यो आज जनताले जति पनि विकासको, शान्तिको, समृद्धिको, सुशासनको चाहना आज राखिरहनु भएको छ, ती चाहनाहरूलाई पुरा गर्ने, सम्बोधन गर्ने एउटा केन्द्र हो यो भवन। त्यस प्रकारको चाहिँ भवन हो। यसरी यति ठुलो भवन तयार गरेर, निर्माण गरेर जनतालाई अब सिंहदरबारको अनुभूति दिलाउने एउटा काममा सम्पूर्ण हिसाबले सेवा सुविधाहरूको पहुँचबाट जनतालाई जोड्ने एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा व्यवहारमै प्रत्येक जनतालाई अनुभूति दिलाएर यो भवन त्यस प्रकार उपयोग भएर यहाँका नगर प्रमुख सबै जनप्रतिनिधिहरूले काम गर्नुहुनेछ। त्यस प्रकार यो भवनलाई स्थापित गर्नुहुनेछ। म धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले यहाँहरूको बिचमा धेरै लामो कुरा गर्न गइराखेको छैन, किनभने यति बेला देशमा कुनै अलमलको अवस्था छैन, कुनै पनि दुविधाको अवस्था छैन, कति बेला के हुन्छ त्यस्तो प्रकारको अवस्था छैन। विगतमा हामीले त्यस्तो अवस्था भोग्यौँ। हामी अनेक गोरेटोहरूमा, अनेक गोरेटा बाटाहरूमा, अनेक दोबाटोहरूमा हामी अल्मल्यौँ। हाम्रो नेपाली समाज अल्मलियो, नेपाली राजनीति अल्मलियो। तर त्यस्तो अलमलको अवस्थाबाट नेपाली समाज, नेपाली राजनीति आज खुल्ला एउटा विशाल मैदानमा आज आइपुगेको छ। एउटा विशाल राजमार्गमा हामीहरू आज उभिन आइपुगेका छौँ र हामी एउटा विशाल मूल बाटोमा एउटै ध्येय, एउटै लक्ष्य, एउटै उद्देश्य बोकेर लामबद्ध भएर हामी अगाडि बढिराखेका छौँ। हामीले सँगै लोकतान्त्रिक नेपालको संविधान लेख्यौँ, हामीले जारी गर्यौँ, हामीले देशलाई नयाँ प्रणालीमा लग्यौँ। सङ्घीयता कार्यान्वयनको सिलसिलामा हामीले तीनटा तहका सरकारहरू हामीले गठन गर्यौँ। यति बेला तीनटा तहका सरकारहरू गठन भएर यति बेला क्रियाशील रहेको चाहिँ अवस्था छ। हामीले किन नयाँ प्रणाली रोज्यौँ? हामीले किन सङ्घीयता नै हामीले रोज्यौँ? किन हामीले तीनटा तहका सरकार नै हामीले किन बनायौँ? हामीले सङ्घीयता रोज्नुको तात्पर्य, हामीले नयाँ प्रणाली रोज्नुको तात्पर्य, हामी नयाँ प्रणालीको माध्यमबाट, नयाँ सङ्घीय ढाँचाका माध्यमबाट हामी यस देशलाई समृद्ध बनाउन चाहन्छौँ, सम्पन्न बनाउन चाहन्छौँ। सङ्घीयताले नै यस देशलाई एउटा सक्लो देशको रूपमा उभ्याउन सक्छ। हामीले सक्लो राष्ट्र, एउटा सक्लो नेपाल, बलियो नेपाल हामीले बनाउनु छ। सङ्घीयताको जगमा मात्रै सक्लो नेपाल उभिन सक्दछ, रहन सक्दछ। सङ्घीयताले मात्रै हिमाल पहाड तराईलाई जोड्न सक्दछ। सङ्घीयताले मात्रै 125 भन्दा बढी जात जातिहरूलाई एउटै मालामा उड्न सक्दछ। 123 भन्दा बढी भाषाभाषी बोल्ने नेपालीहरूलाई एउटै मालामा उड्न सक्दछ। सङ्घीयताले नै सबैको पहिचान, सबैको पहुँच, सबैको प्रतिनिधित्वको, सबैको अधिकारको र सहभागिताको सुनिश्चितता दिन सक्दछ। हामीले यो ठान्यौँ। सङ्घीयताले नै सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउन सक्दछ। त्यसकारण हामीले प्रदेश तहको संरचनाको कुरा गर्यौँ। त्यसकारणले हामीले स्थानीय तहको सरकारको हामीले परिकल्पना गर्यौँ। सङ्घीयताले मात्रै जनतालाई घर घरमा सबै प्रकारको सेवा र सुविधाहरू पुर्याउन सक्दछ, त्यसको पहुँच पुग्न सक्दछ। हामीले यस प्रकार नयाँ प्रणाली हामीले रोजेका हौँ। यस प्रकार हामीले नयाँ सङ्घीय एउटा संरचना मार्फत जाने हामीले अठोट गरेका हौँ, सङ्कल्प गरेका हौँ। यसरी यति महत्त्वपूर्ण एउटा नयाँ प्रणाली अङ्गीकार गरेर हामीहरू सङ्घीयता कार्यान्वयनको अत्यन्तै महत्त्वपूर्ण एउटा चरणबाट, सिलसिलाबाट हामी अगाडि बढिराखेका छौँ। निश्चय नै यो नयाँ बाटो हो। हामी नयाँ बाटोमा हिँडिराखेका छौँ। हामी पुरानो बाटोमा अभ्यस्त मतलब चाहिँ हिँडेर हामी यो मतलब चाहिँ अहिले हिँडिरहेको बाटो त्यस प्रकार हिँडिरहेका छैनौँ। त्यो नितान्त नौलो बाटोमा हामी हिँडिराखेका छौँ। त्यसो हुँदा अलिकति अल्मलिनु, अलिकति हिँडाइमा गति धीमा हुनु यो बिल्कुल स्वाभाविक छ। किनभने हामी नयाँ बाटोमा छौँ, नयाँ बाटोमा हिँडिराखेका छौँ। अनि हामीले हाम्रो नयाँ प्रणालीलाई हिँडाउनको निम्ति, त्यसलाई टेकाउनको निम्ति, दौडाउनको निम्ति आवश्यक पूर्वाधारहरू जो समयमा बन्न सकेनन्, संविधान जारी भएको भोलिपल्टबाट नयाँ प्रणालीलाई हिँडाउने, उभ्याउने, दौडाउने सम्पूर्ण आधारहरू बनिसक्नु पर्दथ्यो। अर्थात् कानुनी आधारहरू सबै बनिसक्नु पर्दथ्यो। संरचनागत स्थायी व अस्थायी आधारहरू सबै बनिसक्नु पर्दथ्यो अनि निर्वाचन हुनु पर्दथ्यो। तर न कानुनी संरचनाहरू बन्न सके, न स्थायी व अस्थायी पूर्वाधारहरू बन्न सके। देश एकैचोटि चुनावमा जानु पर्यो। हामी चुनावमा गयौँ, हामी निर्वाचित भएर आयौँ, तर सबै खाली ठाउँ थियो, बस्ने ठाउँ थिएन, टेक्ने आधार थिएन, हिँड्ने कुनै बाटो थिएन। यसरी हामीले यो एक वर्ष न्यूनतम यो सङ्घीय प्रणालीलाई हिँडाउनको निम्ति, सङ्घीय प्रणालीलाई टेकाउनको निम्ति, उभ्याउनको निम्ति न्यूनतम आधारहरू तयार गर्ने कुरामा हाम्रो यो एक वर्ष खर्च भएको छ। तर हामी ठिक बाटोमा उभिराखेका छौँ। हामी ठिक संरचनागत आधारहरू सम्पूर्ण रूपमा हामी तयार गरिसक्नेछौँ। त्यस पश्चात यो नयाँ प्रणालीलाई तीव्र गतिमा हामी दौडाउनेछौँ। यो 76 साल नै त्यस्तो वर्ष हो जुन वर्षमा हामी सम्पूर्ण आधारहरू तयार गरिसक्छौँ अनि सम्पूर्ण विकासका चरहरू त्यसका जगहरू हामी हालिसक्छौँ। त्यस पश्चात ती प्रगतिमा विकासको रथ दौडनेछ, हामी सबै दौडनेछौँ। हामी यति बेला योजना निर्माणको तहमा छौँ, हामी नीति निर्माणको तहमा छौँ। कुन कुन खाले मोडल तयार गरेर, विकासका मोडलहरू तयार गरेर, अवधारणाहरू तयार गरेर प्रदेशलाई समृद्ध बनाउने हो, प्रदेशलाई नमुना बनाउने हो। हामी यति बेला छलफलमा छौँ। हामी आवधिक योजना तर्जुमा गरिराखेका छौँ, हामी गुरु योजना बनाउने काम गरिराखेका छौँ, हामी परियोजना ब्याङ्कहरू तयार गरेर व्यवस्थित ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट, आधुनिक ढङ्गबाट हामी कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, खेलकुद लगायतको क्षेत्रमा हामी काम गर्न हामी चाहिरहेका छौँ। त्यस प्रकार काम गर्नको निम्ति आवश्यक तयारीका कामहरू यति बेला हामी गरिराखेका छौँ। यहाँले बताइसक्नु भएको छ सडक सञ्जालको कुरा। हामी सडक सञ्जालको बारेमा एउटा नयाँ योजना हामी बनाइराखेका छौँ। हाम्रा जिल्लाहरूलाई कतिपय ठुला राजमार्गहरूले छोएको अवस्था छ। ठुला राजमार्गहरूले नछोएको जिल्लाहरूलाई, छोएको जिल्लाहरूलाई र त्यसभित्र खास गरेर वडाहरूबाट पालिकाको केन्द्र, पालिकाबाट अर्को पालिकाको केन्द्र, पालिकाको केन्द्रबाट सदरमुकाम, सदरमुकामबाट अनि ठुलो मल्लचिने राजमार्गसम्म जोडिने सडक सञ्जालको एउटा विस्तृत योजना तयार गरेर हामीहरूले काम गर्न खोजिराखेका छौँ। म यहाँ पनि जनप्रतिनिधिलाई भन्न चाहन्छु, त्यस प्रकारको योजनाबाट कम्तीमा अल वेदर मतलब चाहिँ रोडहरू तयार गर्ने काममा वडाबाट पालिकाको केन्द्रसम्म बाटोहरूलाई जोड्नको निम्ति तपाईँहरूले प्राथमिकतामा राख्नुहोस्। त्यसपछि पालिका टु पालिकासम्मको बाटो निर्माण गर्नको निम्ति, तपाईँको पालिकाबाट सदरमुकाम केन्द्रसम्म जोड्नको निम्ति अनि तपाईँको सदरमुकामदेखि अर्को मुख्य राजमार्गसम्म जोड्नको निम्ति प्रदेश सरकारसँग तपाईँले प्रस्ताव गर्नुहोस्। साझेदारितामा वा प्रदेशको लगानीमा तपाईँलाई हामी साथ दिन हामी तयार छौँ। हामी पालिका टु पालिका, पालिका टु सदरमुकाम, सदरमुकाम टु राजमार्गसम्म यसरी सबै मौसममा सडकहरू सुचारू हुने हिसाबबाट हामी जनताहरूलाई हामी त्यो सेवा, त्यो सुविधा, त्यो हामी पहुँचमा जनतालाई हामी जोड्न चाहन्छौँ। विद्युतीकरणले, उज्यालोले हामी प्रत्येक घरहरूले हामी जोड्न चाहन्छौँ। त्यस प्रकारको योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। यस प्रदेशमा अहिले निर्माणाधीन रहेका जति पनि हाइड्रो प्रोजेक्टहरू छन्, समयमा सम्पन्न गर्नको निम्ति त्यहाँ कुनै पनि प्रकारको बाधा र अवरोधहरू नआउन् भन्नका निम्ति प्रदेश सरकार बिल्कुलै सचेत भएर, जिम्मेवार भएर कतिपय अवरोधहरूलाई खोल्नको निम्ति आफै अग्रसर भएर तपाईँलाई म स्मरण गराउन चाहन्छु कि हाम्रो 220 मेगावाट जुन हाम्रो गौरवको आयोजना हो, यो केही समय अगाडिदेखि अवरोधको अवस्थामा थियो। तर त्यो अवरोधलाई खोल्नको निम्ति म आफैले त्यसको अगुवाई गरेर, फिल्डमा भिजिट गरेर, समस्याको पहिचान गरेर, सबैको आवाज सुनेर त्यस पश्चात त्यस समस्याको समाधान गर्ने कुरामा मैले आफैले नेतृत्व गरेर अहिले त अवरोध खुलेको छ, काम सुचारू भइसकेको छ। अब लगानीकर्ताहरूलाई कुनै समस्या छैन, कुनै चिन्ता छैन। अर्थात् मैले भन्न खोजेको, हामी नागरिकहरूको घर दैलोमा उज्यालो पुर्याउनको निम्ति हामी आतुर छौँ। हामी उज्यालोको माध्यमबाट, सडक पहुँचको माध्यमबाट, स्वास्थ्य शिक्षाको पहुँचको माध्यमबाट, खेलकुद क्षेत्रको माध्यमबाट, अन्य सेवा र सुविधाहरूको माध्यमबाट समृद्धि हामी पस्कन चाहन्छौँ र जनताले समृद्धि हासिल गरेको अनुभूत हामी त्यो गराउन चाहन्छौँ, त्यो दिलाउन चाहन्छौँ। हामी योजनाबद्ध रूपमा हामी विभिन्न क्षेत्रगत समस्यालाई हामी समाधान गर्न चाहन्छौँ। यहाँ सुक्खाग्रस्त क्षेत्रको कुरा आएको छ। हामीले कुनै अलमल नगरिकन, काहीँ कतै छलफल बहसमा समय खर्च नगरिकन तत्कालै क्याबिनेटबाट हामीले एउटा कमिटी हामीले निर्माण गऱ्यौँ। यी मान्य सदस्य लक्ष्मण तिवारी यहीँ हुनुहुन्छ, उहाँले फिल्डमा जानुभयो, अध्ययन गर्नुभयो, रिपोर्ट तयार गर्नुभयो, रिपोर्ट सरकारले बुझ्यो।
तत्कालै क्याबिनेटबाट डिसिजन गरेर आवश्यक राहतहरू दिने काम हामीले गर्यौँ। आज पनि यो विषय उठेको छ, यो ज्वलन्त रूपमा यो समस्या जारी छ। यो समस्यालाई स्थायी रूपमा समाधान गर्नको निम्ति प्रदेश सरकार गम्भीर छ। प्रदेश सरकारले आवश्यक निर्णयहरू आगामी दिनहरूमा पनि गर्नेछ। खानेपानी समस्याको कारणले बसाइ सर्नुपर्ने अवस्था छ। अब खानेपानीको कारणले बसाइ सर्न नपर्ने एउटा अवस्था सिर्जना गर्नको निम्ति हामी अहिले अध्ययन गरिराखेका छौँ। त्यसका निम्ति चाल्नुपर्ने कदमहरू चाल्नको निम्ति प्रदेश सरकारले कुनै पनि प्रकारको कसर बाँकी राख्ने छैन। हामी पर्यटन क्षेत्रमा योजनाबद्ध ढङ्गले काम गर्न हामी खोजिराखेका छौँ। हामीले केही महत्त्वपूर्ण पर्यटन क्षेत्रमा पूर्वाधार विकासको निम्ति हामी तयार गरिरहेका छौँ। अघि नै मान्य सदस्य लक्ष्मण तिवारीले बताउनुभयो, तिनजुरे मिल्के जलजले, यो हाम्रो प्रदेशको मात्रै होइन, देशकै एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्नको निम्ति छलफल भइराखेको छ। त्यसको नेतृत्व प्रदेश सरकारले लिँदैछ र आगामी दिनमा स्थानीय तह सङ्घीय सरकारसँग समेतको सहकार्यमा यसलाई विशेष एउटा पर्यटकीय गन्तव्य थलोको रूपमा विकास गर्ने कार्य केही समय पश्चात सुरु हुँदैछ योजनाबद्ध रूपमा। हामी अन्य महत्त्वपूर्ण क्षेत्रहरूको विकास पनि हामी त्यसरी गर्न गइराखेका छौँ। योजनाबद्ध रूपमा अब टुरिज्मलाई एउटा हाम्रो समृद्धिको एउटा माध्यम बनाउनको निम्ति कृषि क्षेत्रलाई हामीले पहिलो एउटा प्राथमिकतामा राखेर हामी काम गरिरहेका छौँ। केही समयपछि कृषि क्षेत्रमा प्रदेश सरकार एउटा नयाँ ढङ्गबाट नयाँ अभियानमा प्रस्तुत हुन गइराखेको छ। हामी यो प्रदेशलाई कृषिमा सबै खाद्यान्नमा आत्मनिर्भर बनाउनको निम्ति प्रदेश सरकारले विशेष एउटा योजना तर्जुमा गरिराखेको छ। हामी उद्योगको क्षेत्रमा, अन्य क्षेत्रमा हामी नयाँ ढङ्गबाट अगाडि बढ्न हामी खोजिरहेका छौँ। विकासका पनि नयाँ मोडलहरू, नयाँ सोचहरू प्रस्तुत गरेर हामी अगाडि बढ्न हामी खोजिराखेका छौँ। हामीले अहिले भर्खरै एउटा प्रदेश सभामा विधेयक प्रस्तुत गरेका छौँ। हामीले एउटा विराट क्षेत्रको हामीले एउटा अवधारणा हामीले तयार गरेका छौँ। त्यसभित्र मोरङ र सुनसरीका केही महत्त्वपूर्ण भागहरूलाई समेटेर आधुनिक ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट त्यस क्षेत्रभित्र, त्यो विराट क्षेत्रभित्र सेटेलाइट सिटीहरू निर्माण गर्ने, स्मार्ट सिटीहरू निर्माण गर्ने, औद्योगिक मतलब चाहिँ क्षेत्रहरू, जोनहरू निर्माण गर्ने, स्पोर्ट्स सिटीहरू निर्माण गर्ने, टुरिज्म सिटीहरू निर्माण गर्ने, त्यसै प्रकारको एउटा स्मार्ट ढङ्गले सबै प्रकारको कनेक्टिभिटी युक्त एउटा क्षेत्र निर्माण गर्न, विकास गर्नको निम्ति हामी त्यो अवधारणाका साथमा हामी अघि बढिराखेका छौँ। त्यसभन्दा बाहिरको तराईका जिल्लाहरू, तराईका सहरहरूलाई कसरी व्यवस्थित बनाउने, पहाडी जिल्लाहरूको विकासको मोडल के हुन सक्दछ, हिमाली जिल्लाहरूको विकासको मोडल के हुन सक्दछ, ताकि अब आफ्नो गाउँ कसैले पनि छोड्न नपरोस्, आफ्नो ठाउँ कसैले पनि छोड्न नपरोस् कुनै पनि कारणले। त्यस प्रकार हामी नयाँ सोचबाट, नयाँ ढङ्गबाट हामी यति बेला हामी योजनाबद्ध रूपमा हामी अगाडि बढिराखेका छौँ कि हामीले यही आर्थिक वर्षमा 56वटा प्रदेशको निर्वाचन क्षेत्रहरूमा कम्तीमा 56वटा सडकहरूमा यही आर्थिक वर्षमा टेन्डर आह्वान हुँदैछ। ती सडकहरूको शिलान्यास हुँदैछ, ती सडकहरू कालोपत्र निर्माणको काम सुरु हुँदैछ। अघि मान्य लक्ष्मण तिवारीले भन्नुभयो त्यो सडकको अब टेन्डर आह्वान हुन्छ, त्यो शिलान्यास हुन्छ, त्यो तपाईँहरू शिलान्यास गर्नुहोस्। हामी कम्तीमा 56वटा सडकहरू 56वटा क्षेत्रमा हामी कालोपत्रे गर्दैछौँ। 56वटा पक्की पुलहरूको शिलान्यास हुँदैछ, त्यसको टेन्डर हुँदैछ। यो 60को हाराहारीमा पुग्न सक्छ। हामी लगभग 74वटा मुख्यमन्त्री ग्रामीण कृषि सडकहरू हामी यसैपटक सुरु गर्दैछौँ। पहाडी जिल्लाहरूमा एउटा क्षेत्रमा दुईटा सडक निर्माण गर्ने हामीले योजना बनाएका छौँ। तराईका जिल्लाहरूमा एउटा क्षेत्रमा एउटा सडक त्यस कार्यक्रम अन्तर्गत निर्माण गर्ने कुरा हामीले गरेका छौँ। यसका माध्यमबाट अहिले भनेको, अघि मैले भनेको लक्ष्य एउटा पालिकाबाट अर्को पालिका जोड्ने, एउटा पालिकाबाट सदरमुकाम जोड्ने अत्यावश्यक र अति महत्त्वपूर्ण बाटाहरू हामी यी कार्यक्रमहरू मार्फत हामी पुरा गर्नेछौँ। यसरी हामी योजनाबद्ध रूपमा सबै पालिकाहरूमा एउटा खेल मैदान निर्माण गर्ने योजना अन्तर्गत हामीले बजेट पठाउने काम हामीले गरेका छौँ। हामीले सबै विद्यालयहरूमा यो IT शिक्षालाई सञ्चालन गर्नको निम्ति हामीले त्यस प्रकार अहिले स्कुलहरूलाई, कलेजहरूलाई सहयोग गर्ने कामहरू गरिराखेका छौँ। केही समय पछाडि हामी एउटा आधुनिक अहिलेको नयाँ प्रविधिमा आधारित शिक्षालाई अगाडि बढाउनको निम्ति हामी केही निजी क्षेत्रसँग सहकार्य गरेर हामी नयाँ एउटा प्रविधिमा आधारित शिक्षालाई समेत हामीले सुरुवात गर्न हामी गइराखेका छौँ। कम्तीमा 100वटा सामुदायिक विद्यालयहरूमा हामी यो कक्षा सञ्चालन गर्ने योजनामा हामी रहेका छौँ। यहाँ हस्पिटलहरूका कुरा उठेका छन्। सदरमुकाममा 50 शैय्याको हस्पिटल निर्माण गर्ने कुरा र त्यसमा प्रदेश सरकारको ध्यान जाओस् भन्ने कुरा पनि अघि यहाँले ध्यान आकर्षण गराउनु भएको छ। हामी हरेक जिल्लामा कम्तीमा 50 शैय्याको जिल्ला हस्पिटल निर्माण गर्ने कुरालाई हामी पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्छौँ। म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु। यहाँले जति पनि समस्याहरू मागहरू राख्नु भएको छ, यहाँको चक्रपथको कुरा, बस पार्कको कुरा गर्नुभएको छ, प्रदेश सरकारको बजेट छ त्यो शीर्षकमा। कारण काम सुरु गरौँ, नपुग्ने बजेट प्रदेश सरकारले व्यवस्था गर्छ। अब हामीले काम गर्न सक्नु पर्यो, हामीले बजेट खर्च गर्न सक्नु पर्यो। फेरि बजेट खर्च र काम गरे जस्तो गरेर मात्रै हुँदैन, पहिलाको तरिकाबाट हुँदैन, नयाँ तरिकाबाट आजका कामहरू हुनुपर्दछ, त्यो गुणस्तरीय हुनुपर्दछ, त्यो अति राम्रो हुनुपर्दछ, त्यो सबैले जाँच्दाखेरि अत्यन्तै राम्रो भन्ने खालको ठहरिनुपर्छ। पहिला पहिला जस्तो अब ठग्ने अनुमति छैन, पहिला पहिला जस्तो दायाँ बायाँ गर्ने अनुमति छैन। कम्तीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सङ्घीय संरचनाका तीनटा तहका सरकारहरूलाई, जनप्रतिनिधिहरूलाई त्यो पैसाको दुरुपयोग गर्ने अनुमति छैन, काम चलाउने अनुमति छैन। त्यो सुविधाहरूलाई, कन्ट्राक्टरहरूलाई 2 महिनामा भत्किने, 2 महिनामा खाल्डो पर्ने खालको काम गर्ने अब हुन्छ, त्यसको अनुगमन हुन्छ, मूल्याङ्कन हुन्छ, कारवाही हुन्छ। यस प्रकार अब बन्ने कामहरू राम्रा हुनुपर्दछ, गुणस्तर हुनुपर्दछ। यस प्रकार सामर्थ्य, त्यो योग्यता, त्यो क्षमता हामीले राख्न सक्नुपर्दछ बजेट खर्च गर्नको लागि। यस प्रकारमा तपाईँहरूलाई भन्न चाहन्छु बजेटका बारेमा अब हामीले धेरै चिन्ता गर्नुपर्ने, घोत लिनुपर्ने, कहीँ पुग्नुपर्ने त्यस्तो अवस्था छैन। हामी क्रमशः हाम्रो अब आर्थिक हैसियत पनि हामी वृद्धि गर्दै जान्छौँ। हामी थुप्रै अब आर्थिक क्रियाकलाप हामी सञ्चालन गर्छौँ। कृषि क्षेत्रमा हामी आधुनिक ढङ्गबाट जान्छौँ। हामी कृषिलाई औद्योगिकरणतर्फ लिएर जान्छौँ। त्यहाँ लाखौँ लाख रोजगारीको अवसर हामी सिर्जना गर्छौँ। पर्यटन क्षेत्रमा हामी तीव्र गतिमा हामी काम गर्छौँ। हामी यही रोजगारीको अवसर सिर्जना गर्छौँ। हामी धेरै ठुलो आर्थिक क्रियाकलाप हामी सञ्चालन गर्छौँ। हामी उद्योगको क्षेत्रमा काम गर्छौँ, हाइड्रोको क्षेत्रमा काम गर्छौँ र हामी अब रोजगारीको निमित्त विदेशै जानुपर्ने, कहीँ कतै भौतारिनै पर्ने अवस्थाको हामी अन्त्य गर्नेतर्फ हामी अगाडि बढ्दैछौँ। हामीले लक्ष्य राखेका छौँ आगामी 10 वर्षभित्रमा हामी यो अवस्थाको चाहिँ अन्त्य गर्नेछौँ। कम्तीमा यस प्रदेशबाट कुनै पनि युवाले एउटा सामान्य रोजगारीको निम्ति मुलुक छोड्नुपर्ने खालको अवस्था आउने छैन। हामी त्यस प्रकारले काम गरेर खोजिराखेका छौँ। त्यसैले हामी त्यत्तिकै नयाँ नेपाल बनाउने कुरा, त्यत्तिकै नयाँ इतिहासको रचना गर्ने कुरा, त्यत्तिकै समृद्ध नेपाल सुखी नेपालीको कुरा हामी गरिराखेका छैनौँ। हामी योजनाबद्ध रूपमा सुविचारित ढङ्गबाट साँच्चै मुलुक बनाउने गरिकनको अठोट त्यो सङ्कल्प बोकेर आज हामी उभिराखेका छौँ। त्यही सङ्कल्प, त्यही अठोट भएको कारणले नै यस देशमा पहिलो पटक यस प्रकारको बलियो र स्थिर सरकार बनेको हो। यो त्यत्तिकै माथिबाट फुत्तै कसैले कृपा गरिदिएर यो बनेको होइन। यो विचार गरेर जम्मै कुरा जनताको भावना बुझेर, देशको अवस्था बुझेर, हिजोको कुरा सम्झिएर, आज र भोलि पछिको सबै कुरालाई विश्लेषण गरेर आज यस देशलाई बलियो सरकार आवश्यक छ, स्थिर सरकार आवश्यक छ। हो, यसरी यस प्रकारको सरकार यो मुलुकमा पहिलो पटक बनेको हो। त्यसरी हामीले बनाएका हौँ। त्यसैले हामीलाई थाक्ने, गल्ने, ढाँट्ने, जनतालाई छल्ने हामीलाई सुविधा छैन, यस कारणले हो। त्यसैले अब मुलुक बनाउने, इतिहास एउटा निर्माण गर्ने, युग बनाउने जिम्मेदारी आज हाम्रो काँधमा छ।
पहिलो पटक यो जिम्मेदारी हामीले बोकिराखेका छौँ। त्यसैले अब सम्पूर्णले यात्रामा भाग लिने भनेको यो महा एउटा देश बनाउने चाहिँ यात्रामा भाग लिने हो। आज जम्मै हिमाल पहाड तराई के कुन दल वा विचार वा दर्शन, आज सबैको पाइला समृद्धिको यात्रामा, सबैको पाइला विशाल राजमार्गमा। हामीलाई सम्झना छ, हामी स्मरण गर्न सक्दछौँ। संविधान हामीले लेखेर जारी गर्दै गर्दा संविधान सभाभित्रै संविधान अस्वीकार गर्ने, संविधान जलाउने, संविधान सभाभन्दा बाहिर संविधान जलाउने, संविधान मान्दैनौँ भन्ने, चुनावमा भाग नलिने अनेकौँ कुराहरू हामीले देखेका थियौँ। तर जब विकास र समृद्धिको एजेन्डा तय भयो, जब समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य तय भयो, जब संघीयता कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो, तब यति बेला सबै खाले मतहरू हिजो फरक फरक खालका मतका क्रियाकलाप र गतिविधिहरूलाई कानुनले निषेध गर्छ, संविधानले निषेध गर्छ। त्यसैले ती त्यस्ता क्रियाकलापहरू बन्द गर्नको निम्ति सरकारले आह्वान गरिसकेको छ र हाम्रो विश्वास छ, मेरो विश्वास छ, निकट भविष्यमा एउटा त्यो सानो पङ्क्ति संविधानको दायरामा आउनेछ, मुलुक निर्माणमा उसले आफ्नो योगदान मिसाउनेछ। अब कुनै पनि त्यस्ता गतिविधिको कुनै न उद्देश्य, न औचित्य, न आवश्यकता। के का लागि बन्दुक फेरि बोक्ने, के का लागि चन्दा आतङ्क मचाउने, के का लागि फेरि आन्दोलन गर्ने, त्यो युग समाप्त भइसक्यो। मेरो भनाइको तात्पर्य यति बेला सिङ्गो मुलुक एकमतले शान्ति, सुशासन, विकास, समृद्धि र सुख प्राप्त गर्ने एउटा महान लक्ष्यमा आज केन्द्रित छ। सम्पूर्णको ध्यान यसमा छ। यो नेपाली जनताको ध्यानलाई, यो सपना र चाहनालाई पुरा गर्नको निम्ति अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू, दाता राष्ट्रहरू, लगानी गर्ने मुलुकहरू आज एक मात्र लगानीको एउटा आकर्षक गन्तव्य थलो नेपाल हो भनेर आज सम्पूर्णको ध्यान नेपालले तानिराखेको छ। तपाईँ कृषि क्षेत्रमा लगानी गर्नुहोस्, तपाईँ पर्यटन क्षेत्रमा लगानी गर्नुहोस्, तपाईँ उद्योगको क्षेत्रमा लगानी गर्नुहोस्, तपाईँ यावत क्षेत्रमा लगानी गर्नुहोस्। लगानी गर्नको निम्ति नेपालमा सबभन्दा उपयुक्त वातावरण बनेको छ, त्यो सम्भावना छ। सरकारले हामीहरूले आह्वान गरेका छौँ, लगानीकर्ताहरूको ध्यान त्यसरी तानिएको छ। भर्खरै मात्रै सम्पन्न भएको लगानी सम्मेलनको सहभागिताले र त्यहाँ व्यक्त भएका प्रतिबद्धताहरूले त्यो कुराको पुष्टि भएको छ। त्यसैले अब मुलुक कुनै पनि कारणले अडिन सक्दैन, रोकिन सक्दैन, पछाडि फर्किन सक्दैन। देश अब समृद्धितर्फ अगाडि बढ्यो। यो यात्रा कसैको कामनाले रोकिँदैन, कसैको चाहनाले यताउता हुँदैन। जबसम्म हाम्रो समृद्ध नेपाल, सुखी नेपाली बन्ने हाम्रो चाहना पुरा हुँदैन, तबसम्म यो यात्रा जारी रहन्छ र यो यात्रामा हामी सबै सहभागी हुन्छौँ। आज यहाँहरूले जुन प्रकारले यहाँहरूले आमन्त्रण गर्नुभयो, धेरै विषयवस्तुहरूमा ध्यान आकर्षण गराउनुभयो, मेरा लागि एउटा महत्त्वपूर्ण पृष्ठपोषण मिलेको छ, मार्गदर्शन मिलेको छ। यहाँहरूले राख्नुभएका समस्याहरूलाई हामी आगामी बजेटबाट, आगामी नीति र कार्यक्रमबाट हामी सम्बोधन गर्नेछौँ। म त्यो कुराको वचनबद्धता पनि व्यक्त गर्दै यो एउटा अवसर यहाँहरूले प्रदान गर्नुभयो, यसका लागि धन्यवाद ज्ञापन गरेर फेरि एकपटक बधाई अनि शुभकामना व्यक्त गरेर मेरो आफ्नो भनाइमा टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
जोरदार तालीले स्वागत गर्नु कार्यक्रमको प्रधान कार्यालयमा। धन्यवाद। अन्त्यमा कार्यक्रमलाई म्याङलुङ नगरपालिकाको अनुरोध निमन्त्रणालाई स्वीकार गरी।